महोत्तरीको जलेश्वरमा रहेको प्रादेशिक अस्पतालले बुधबारदेखि डायलिसिस सेवा औपचारिक रूपमा सुरु गरेको छ। अस्पतालले एकैपटक 6वटा डायलिसिस मेसिन सञ्चालनमा ल्याएको जनाएको छ। मध्य प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री जङ्गीलाल राय, मन्त्रालयका सचिव डाक्टर प्रमोद कुमार यादव र अस्पतालका निमित्त प्रमुख डाक्टर रवि श्रीवास्तवले संयुक्त रूपमा सेवा उद्घाटन गरेका हुन्। जनशक्ति अभावका कारण विगत 3 वर्षदेखि थन्किएका मेसिनहरू व्यवस्थापन भएपछि सेवा सुरु गरिएको अस्पताल प्रशासनले जनाएको छ। अहिले 5वटा मेसिन नियमित रूपमा सञ्चालनमा रहने र एउटा आपतकालीन अवस्थामा प्रयोग गरिनेछ।
यो भनेको एउटा अस्पताल, डाक्टर, स्वास्थ्यकर्मीले मात्रै सम्भव हुँदैन। माथि सङ्घीय निकायबाट, प्रदेश स्तरबाट, सबै ठाउँबाट हातेमालो गरेर अगाडि बढ्यो भने मात्रै यो सम्भव हुन जान्छ।
कार्यक्रममा मन्त्री जङ्गीलाल रायले अस्पतालको सेवा विस्तारमा सरकार सधैँ साथमा रहने प्रतिबद्धता जनाए। साथै अस्पताल व्यवस्थापन समितिको अध्यक्षमा स्थानीयलाई चाँडै नियुक्त गर्ने आश्वासन पनि दिए।
ओकरा जानकारी भए छै मोबाइले से लेबे आबे के न पड़ै छै। ई सुविधा भेलै। एगो हम ई मशीन कहले छी कि सबै प्रादेशिक अस्पताल में देवे के लेल कि बिरामी के रिकॉर्ड राखे वाला। एक बेर बिरामी के चेक हो गेला के बाद में बार बार पुर्जा लावे के जरूरी ना है, ओकर संपूर्ण रिकॉर्ड वहाँ रहतै। और इस सरकार के भी हमनी के भी रहलै योजना हम टेंडर करवा देने छियै। और इस संघीय सरकार के भी 100 दिन के कार्यक्रम में यह प्रस्ताव आयल है। ताहि लेल रिकॉर्ड रहे के लेल प्रत्येक प्रादेशिक अस्पताल में जे देखावे जाइ छै बिरामी ओकर रिकॉर्ड वर्षों वर्ष तक ले ओहि फाइल में रहतै, ओकरा कागज बोके उके के जरूरी न।
स्थानीय जनप्रतिनिधिहरूले पनि डायलिसिस सेवा सुरु भएपछि बिरामीको समय र खर्च दुवै बचत हुने बताएका छन्।
तर प्रदेशको अवस्था हेरेर पटक पटक चाहिँ हामी मन्त्रीज्यूबाट निर्णय पनि भइसकेको अवस्थाले 51 बेड, 101 बेडसम्मको मैले सुनेका छौँ र चिठी पनि हामीहरूसँग छ। वास्तवमा आज जुन हाम्रो मन्त्रीजीले यो प्रादेशिक अस्पताललाई जुन डायग्नोसिस सिफारिसको कुरा हामीले डेली एउटा दुईटा डायग्नोसिसको चाहिँ सिफारिस गर्छौँ। यो सिफारिस चाहिँ हामी काठमाडौँसम्म पुर्याउँछौँ।
डायलिसिस सेवा सुरु भएसँगै जलेश्वर अस्पतालले स्वास्थ्य सेवामा नयाँ आशा जगाएको छ। अब आइसियु लगायत अन्य सेवा विस्तार भए अझै धेरै नागरिक लाभान्वित हुने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि महोत्तरीबाट विष्णु गुप्ताको रिपोर्ट।